आकाशे पानीको भरमा खेती हुने यस क्षेत्रमा वर्षौंदेखि खेतहरू बाँझै छन्। खडेरीमा जैतुनबाट फाइदा लिन सकिने भएपछि स्थानीयहरू जैतुन खेतीमा हौसिएका छन्। बुढीनन्दा नगरपालिका, स्वामी कार्तिक खापर नगरपालिका, खापर गाउँपालिका, हिमाली गाउँपालिका र जगन्नाथ गाउँपालिकाका किसानहरूले अहिले आफ्नो बाँझो रहेको खेतबारी र सामुदायिक वनमा जैतुन खेती गरिरहेका छन्। कम पानी चाहिने सुक्खा जमिनमा समेत खेती गर्न मिल्ने जैतुन खेतीमा स्थानीयको चासो बढेको हो। जैतुनबाट चिल्लोपन रहित तेल हुने र त्यसको बजार मूल्य प्रति लिटर 800 देखि 2500 सम्म पर्ने भएपछि स्थानीय जैतुन खेतीमा आकर्षित भएका छन्।
अनि आफ्नो मेहनत त अहिलेसम्म गरेकै छौँ। अब भर्खरै चारवटा बुट्टा फले, अरू फलेको छैन। अब जैतुनका हाकिमहरू अब जेटीएटी यिनीहरू आयो भनेपछि मलजल पुगेन भनेर भन्नुहुन्छ उहाँहरू। यहाँ जल त मल त पुर्याउन सकिन्छ, जल पुर्याउन हाम्रो सम्भावना छैन। अब ठुलो समस्या पानीको छ यहाँ, त्यसरी हामीले हुर्काउन सकेका छैनौँ।
किसान आफैले पनि लगानी गरी जैतुनको खेती गरिरहेका छन्। एउटै किसानले लाखौं रुपैयाँ लगानी गरी जैतुनको खेती विस्तार गरिरहेका छन्।
काठ धेरै बलियो र राम्रो हुन्छ, काठ पनि काम लाग्छ यसको, अनि तेल पनि काम लाग्छ। अब धेरै कुरामा जैतुनको तेल प्रयोग हुन्छ। अनि अब डिजेल त्यस्तो गाडी यताउति, अब हाम्रो अब शरीरमा अब राँगन यताउति भन्छन् यहाँ, अनि त्यसको लागि मालिस गरे पनि एकदम राम्रो हुन्छ।
जैतुनको तेल खान तथा शरीरमा लगाउनका लागि उपयुक्त मानिन्छ। साथै जैतुनको बोटबाट उत्पादन हुने काठ बलियो हुने हुँदा जैतुनबाट दोहोरो फाइदा हुने भएकाले जैतुन खेतीतर्फ स्थानीय आकर्षित भएको जिल्ला कृषि विकास कार्यालय बाजुराले जनाएको छ।
जैतुन प्रशोधन गर्ने विभिन्न किसिमका तेलहरू दिँदैछौँ। उहाँलाई चाहिँ आधुनिक जातका बगैँचाहरू करिब 30 हेक्टर यस वर्ष बन्दैछ र आगामी वर्ष पनि करिब 40-50 हेक्टर चाहिँ क्षेत्र विस्तारमा जाने अभियानमा हामी लागिपरेका छौँ। यहाँ बाजुराको समृद्धि भनेको जैतुनको तेल, तल जैतुनको तेल कर्णालीको वरिपरिको करिब 1000देखि 2200 मिटरको रेन्जमा, माथि स्याउ, यी आधार छन्।
बाजुरामा 669 हेक्टर क्षेत्रफलमा जैतुन फैलिएको छ। 11वटा सामुदायिक वन जैतुनका मात्र छन्। स्थानीयले लौठो भनेर चिनिने जैतुन स्वास्थ्यका हिसाबले फलदायी बिरुवाका रूपमा लिने गर्दछन्। न्यूज 24 का लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।